नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट कोरिया भाषा परीक्षाको अनलाइन फर्म भर्ने तरिकाबारे जानकारी गराउँदैछु। साथै अनलाइनबाट नै परीक्षा दस्तुर बुझाउने तरिका पनि जानकारी गराउनेछु र ई एडमिट कार्ड प्राप्त कसरी गर्ने भन्ने बारे पनि बताउनेछु। सर्वप्रथम यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रहेको यस रातो बटनमा लेखिएको सब्सक्राइबलाई क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि यो बेल आइकन छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला यसमा क्लिक गरेर र साथीहरूमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला फेसबुक, ट्विटर आदिमा। सर्वप्रथम इपिएस नेपालको वेबसाइटको URL www.eoers.epsnepal.gov.np login गरेर इपिएस नेपालको यस वेबसाइट खोल्नुहोला। फर्म भर्नको लागि अब पेपर बेस्ड टेस्ट भनेको छ, पेपर बेस्ड टेस्टमा क्लिक गर्ने। पेपर बेस्ड टेस्टमा क्लिक गरिसकेपछि यहाँ under 5 year for new also भनेकोमा यदि टिक लागेको छ भने ठिकै छ, यदि टिक लागेको छैन भने यसमा टिक लगाउने। त्यसपछि एप्रुभ भन्ने बटन छ, यसमा क्लिक गरिदिने। एप्रुभ भन्ने बटनमा क्लिक गरिसकेपछि अब यसरी पेज खुल्नेछ। यदि तपाईले ग्लोबल आइएमई ब्याङ्क वा आइएमई पेबाट पैसा बुझाउनु भएको हो भने यसमा नेक्स्ट गरेर ग्लोबल आइएमई ब्याङ्कमा जुन पैसा बुझाइसकेपछि पाउनु भएको भाउचर नम्बर र आफ्नो पासवर्ड राखेर नेक्स्ट गरेर तपाईले फर्म भर्न सक्नुहुन्छ। होइन तपाई अनलाइनबाट फर्म बुझाउँदै हुनुहुन्छ, अनलाइनबाट पैसा बुझाउँदै हुनुहुन्छ भने तपाईले यहाँ पे अनलाइन भनेको छ, यसमा क्लिक गर्नुहोस्। पे अनलाइनमा क्लिक गरिसकेपछि अब यसरी खुल्नेछ। मोबाइल नम्बर भनेकोमा आफ्नो सही मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि पासपोर्ट नम्बर भनेकोमा पनि आफ्नो सही पासपोर्ट नम्बर यसरी राख्नुहोस्। अब पेमेन्ट अप्सन छान्नुपर्ने हुन्छ। यदि ई सेवाबाट हो भने ई सेवामा क्लिक गर्नुपर्ने हुन्छ, फोन पेबाट हो भने फोन पेमा, ग्लोबल अनलाइनबाट हो भने ग्लोबल अनलाइन र ग्लोबल स्मार्टबाट हो भने ग्लोबल स्मार्टमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले भने म ई सेवाबाट बुझाउने भएको हुनाले ई सेवा अप्सनलाई क्लिक गर्छु। ई सेवा अप्सनमा क्लिक गरिसकेपछि यहाँ ट्रान्जेक्सन डिटेलमा देख्न सकिन्छ $24 बराबरको नेपाली अमाउन्ट यहाँ देखा परेको छ। आजको रेट अनुसार यति अमाउन्ट आफ्नो ब्यालेन्सबाट ई सेवा खाताबाट यति बराबरको अमाउन्ट काटिनेछ। अब यहाँ ई सेवा आइडी र पासवर्ड भनेको छ, ई सेवाको आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। म मेरो ई सेवा आइडीको आइडी राख्छु, त्यसपछि पासवर्ड पनि डायल गर्छु, त्यसपछि लगइन भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यसरी पेज खुल्नेछ। कन्टिन्यू पेमेन्ट भनेछ, कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नको लागि यदि कन्टिन्यूमा क्लिक गरिसकेपछि अब फेरि कन्फर्मको लागि कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। यति गर्न साथ payment done successfully, please click next to fill form भनेर सुरुमा हामीले जुन पासपोर्ट नम्बर राखिएको छ सोही पासपोर्ट नम्बर यहाँ देखा पर्छ। त्यसपछि मोबाइल नम्बर राखिएको छ, सोही मोबाइल नम्बर यसरी देखा पर्छ। अब नेक्स्ट बटनमा क्लिक गर्ने हो। यो पेज खुल्नेछ, यसमा अपलोड your password भनेको छ। अब आफ्नो पासवर्ड अपलोड गर्नुपर्ने हुन्छ। ओन्ली JPEG फर्मेटमा हुनुपर्छ आफ्नो पासवर्डको फर्मेट। त्यसपछि चुजमा क्लिक गर्ने, त्यसपछि आफ्नो पासवर्डलाई यसरी सिलेक्ट गर्ने, ओपनमा क्लिक गरिदिने। सही फर्मेटमा छ भने अब यसरी आफ्नो पासवर्ड अपलोड हुनेछ। त्यसपछि यहाँ तल अपलोड र क्यान्सल देख्न सक्नुहुन्छ, अपलोडमा क्लिक गर्नुपर्ने हुन्छ। अब फेरि यो अपलोड हुन थाल्छ। यो पासवर्ड पनि अपलोडेड सक्सेसफुल्ली भनेर यहाँनिर यसरी देखा पर्नेछ। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्ने। अब यसरी एउटा फर्म खुल्नेछ। यो फर्ममा जति कुराहरू मागेको छ ती सबै कुराहरू राख्नुपर्ने हुन्छ, जस्तै नाम, त्यसपछि मध्यम नाम, यदि तपाईँको मध्यम नाम कुमार बहादुर जस्तो मध्यम नाम छ भने तपाईँले राख्नुपर्ने हुन्छ, यदि छैन भने त्यत्तिकै छोड्नुपर्ने हुन्छ। त्यसपछि थर भनेकोमा आफ्नो थर राख्नुहोस्, एमआरपीमा जे छ सोही कुरा राख्नुहोला। त्यसपछि 2 नम्बरमा छ जन्ममिति रहेको छ, तपाईँको एमआरपीमा जन्ममिति जे छ सोही राख्नुहोस्। 3मा छ लिङ्ग, तपाईँको पुरुष हो भने पुरुषमा टिक लगाउनुहोस्, यदि महिला हो भने महिलामा टिक लगाउनुहोस्। 4 नम्बरमा छ पासपोर्ट नम्बर र यसमा तपाईँले दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ, एउटा पासपोर्ट त्यसपछि परिचय पत्र भनेको छ। यसमा तपाईँले अनिवार्य रूपमा पासपोर्ट छान्नुपर्ने हुन्छ, त्यसपछि पासपोर्टको नम्बर यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ 5 नम्बरमा उद्योगको प्रकार र विस्तृत कार्यक्षेत्र भनेको छ। तपाईँले अब कृषि तथा पशुपालन क्षेत्रमा हो कि उत्पादनमूलक क्षेत्रमा फर्म भर्न चाहनुहुन्छ, यदि कृषिमा हो भने कृषिमा क्लिक गर्नुहोस्। तपाईँ कृषिमा क्लिक गरिसकेपछि अब दुईवटा अप्सन देख्नुहुनेछ, फेरि यता कृषि खेती र अर्को पशुपालन छ। अब यसमध्ये कुनमा तपाईँ छनौट गर्न चाहनुहुन्छ। यदि पशुपालनमा हो भने पशुपालनमा क्लिक गर्नुहोस्, यदि कृषिमा हो भने कृषिमा, होइन कृषिमा होइन उत्पादनमूलक क्षेत्रमा यदि फर्म भर्न चाहनुहुन्छ भने उत्पादनमूलक क्षेत्रमा यसरी टिक लगाउनुहोस्। त्यसपछि उत्पादकमूलकको तीनवटा अप्सनहरू रहेका छन्, एउटा जडान, फिटिङ, मापन रहेको छ। यी तीनवटा मध्ये जुनमा तपाईँ फर्म भर्न चाहनुहुन्छ सोहीमा यसरी टिक लगाउनुहोस्। त्यसपछि छैठौँ नम्बरमा छ आफ्नो मोबाइल नम्बर मागेको छ, मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि इमेल भनेको छ, आफ्नो सही इमेल राख्नुहोस् यसमा। त्यसपछि आठौँ नम्बरमा छ चाहेको परीक्षा स्थान भनेको छ, यसमा क्लिक गर्नुहोस्। दुईवटा अप्सन रहेको छ, एउटा पोखरा र काठमाडौँ रहेको छ। पोखराको हकमा पोखरामा जम्मा 12,000ले मात्रै परीक्षा दिन पाउनेछन्। यदि 12,000 पुगिसकेपछि स्वत काठमाडौँ हुनेछ। यदि पोखरा हो भने पोखरा र यदि काठमाडौँ छान्नुहुन्छ भने काठमाडौँ यसरी छान्ने। अब फोटो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको फोटो 100 इन्टु 300 पिक्सेलको हुनुपर्छ। त्यसपछि 15 केबी भन्दा कम साइजको हुनुपर्छ। मैले योभन्दा अगाडि नै कसरी 15 केबी भन्दा कम साइजको फोटो तयार गर्ने भन्ने बारे जानकारी गराइसकेको छु। अब यहाँ चुज भनेको छ, चुजमा क्लिक गर्ने। त्यसपछि जुन फोटो तयार गरेको छ फोटोलाई यसरी सेलेक्ट गर्ने। त्यसपछि ओपनमा क्लिक गर्ने। ओपनमा क्लिक गरिसकेपछि यसरी यो साइटमा अपलोड हुनेछ। सही छ भने यसरी अपलोड हुनेछ। त्यसपछि टर्म एन्ड कन्डिसन भनेको छ र तीनवटा चेक बक्स छ, सबै बक्समा यसरी टिक लगाइदिनुहोस्। त्यसपछि सबमिट भन्ने बटन छ, यसमा क्लिक गर्नुपर्छ। सबमिटमा क्लिक गरिसकेपछि are you sure to submit the form भनेर एउटा क्वेसन सोध्नेछ। त्यसपछि please check your data before submitting the form. एकपटक सबै विवरणहरू चेक गर्नुहोस्, तपाईँले राख्नुभएको ठिक छ कि छैन, तपाईँको नाम, त्यसपछि सबै स्पेलिङ पनि चेक गर्नुहोस्। यदि तपाईँको स्पेलिङ फरक भयो भने तपाईँले दुःख पाउनुहुनेछ। यदि स्पेलिङ फरक छ भने तपाईँले एडिट गर्नुहोस्, सबै चेक गर्नुहोला। सबै ठिक भएको छ भने अब सबमिट बटनमा क्लिक गर्ने। अब फर्म सबमिट भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ form submitted successfully, please check your email for admit card भनेको छ। र तपाईँले सिधै एडमिट कार्डको लागि आफ्नो इमेल चेक गर्न सक्नुहुन्छ। तपाईँले सिधै यहाँ डाउनलोड एडमिट कार्ड भनेको छ, यसमा क्लिक गरेर यो एडमिट कार्डलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले गलत इमेल राख्नु भएको छ भने तपाईँले इमेलमा आफ्नो एडमिट कार्ड पाउनुहुन्न। त्यसरी यहीँ अहिले नै देखिएको छ, यसलाई पनि यसरी क्लिक गरेर डाउनलोड गर्नुहोला आफ्नो एडमिट कार्ड। डाउनलोड भइसकेपछि यदि तपाईँले क्रोमबाटै खोल्नु भएको हो भने यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि सो इन फोल्डर भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब डाउनलोड भएको फोल्डर खुल्नेछ। यहाँ EPS admit card भनेर आइसकेको छ, यसलाई म खोलेर एकपटक देखाउँछु। यहाँ ओपन विथ गरेको छ। अब यो PDF फाइलमा छ, त्यसैले मैले यसरी आफ्नो एडमिट कार्ड प्राप्त हुन्छ, जुन मैले भर्खरै फर्म भरेको एडमिट कार्ड पनि आइसकेको छ। र यदि तपाईँले डाउनलोड गर्न बिर्सिनुभयो भने आफ्नो इमेल चेक गर्नुहोला, इमेलमा पनि म्यासेज आउनेछ। EOERS बाट यहाँनिर एडमिट कार्ड भनेर आइसकेको छ। यसरी यसलाई क्लिक गर्ने, यहाँ आएको छ, यसलाई डाउनलोड गरेर परीक्षा दिन जाँदाखेरि यसलाई प्रिन्ट गरेर तपाईँले लिएर जान सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियो तपाईँलाई मन परेको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोस्। नयाँ भिडियोको नोटिफिकेसनहरू प्राप्त गर्नको लागि यहाँ बेल आइकन छ, बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। म आगामी दिनहरूमा विभिन्न प्र्याक्टिस सेटहरू पनि यस च्यानलमा राख्नेछु र तपाईँले नयाँ भिडियोहरू प्राप्त गर्नको लागि यसमा अनिवार्य क्लिक गर्नुहोला। त्यसपछि यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र सेयर बटनमा क्लिक गरेर आफ्नो फेसबुक, ट्विटर आदिमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट म पनि छुटिन्छु। नमस्कार, सेवारो।